ल, गुड इभिनिङ एभ्री वान। आज कोही साथीहरू आइपुगेनन् होइन? Video record.
Good evening, sir.
ए, गुड इभिनिङ। ल, सुरु गर्छु ल क्लास।
हुन्छ।
Okay, let's begin. हिजो हामी कहाँदेखि स्टप थियौँ त्यहाँदेखि कन्टिन्यू गर्छौँ है। Okay, let's start. Okay, हामीले हिजो के के गर्यौँ सरस्वती रिभाइज गरिदिइहाल्छु फेरि। हिजो हामीले बजार तथा आय रेखा, मार्केट एन्ड रेभिन्यू कर्भको बारेमा पढ्दै पढ्दै थियौँ होइन। यो 6 मार्क्समा न्युमेरिकल सहितको च्याप्टर एकदम इम्पोर्टेन्ट र मार्क्स गेन गर्नको लागि सजिलो च्याप्टर। बजार भनेको के हो भन्ने कुरा हेऱ्यौँ र कम्पिटिसन को आधारमा बजारलाई कति भागमा विभाजन गरिएको छ, टाइप्समा विभाजन गरिएको छ, क्लासिफाई गरिएको छ। पर्फेक्ट कम्पिटिसन र इम्पर्फेक्ट कम्पिटिसन। इम्पर्फेक्ट कम्पिटिसनमा पनि दुईटा तिनवटा कुराहरू गएको छ होइन, चारवटा हो, डुओपोली भन्ने पनि छ है। ल, त्यसमा अब पर्फेक्ट कम्पिटिसन, पूर्ण प्रतिस्पर्धाको बजार भनेर हामीले पढ्यौँ। यसमा what is perfect competition र राइट it's features भनेर सोधिदिन सक्छ। यसमा उस्तै सिमिलर प्रोडक्टहरू चाहिँ बेच्ने काम गरिन्छ। धेरै विक्रेता र क्रेता र विक्रेता आएर यस्तो मार्केट स्ट्रक्चर बनाउँछन्, यस्तो बजारको एउटा शैली बनाउँछन् होइन, जसले चाहिँ उस्तै खालको सिमिलर प्रोडक्ट चाहिँ बेच्ने गरिन्छ र यो चाहिँ हामीले रियल लाइफमा खासै पाउने गर्दैनौँ भन्दै भनेर पढ्यौँ होइन। अनि त्यस पछाडि यो अन्डर पर्फेक्ट कम्पिटिसनमा हामीले टिआर, एआर र एमआरलाई टोटल रेभिन्यू, एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू होइन, त्यो हामीले बनाएर हेर्नुपर्छ। पर्फेक्ट कम्पिटिसनको बारेमा जान्न जरुरी छ है। हामीले हिजो यतिसम्म गरेर छोड्यौँ। अब हामी जान्छौँ इम्पर्फेक्ट कम्पिटिसनमा है। इम्पर्फेक्ट कम्पिटिसन भनेको अपूर्ण प्रतिस्पर्धा भन्छ। ल, अपूर्ण प्रतिस्पर्धा। ल, यो भित्र पर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो है। ल, इम्पर्फेक्ट कम्पिटिसन भनेको के हो सरसर्ती हेरिहालौँ। अब इम्पर्फेक्ट कम्पिटिसनमा तपाईँले पढ्न पर्छ के भने, इम्पर्फेक्ट कम्पिटिसन भनेको के हो भनेर सोधिदिन सक्ला, त्यसको बारेमा थोरै भनिदिने। Imperfect competition is a competitive market. यो एउटा कम्पिटेटिभ मार्केट हो जहाँ चाहिँ कम्पिटिसन हुन्छ होइन। Situation where any one or more of the assumption of perfectly competitive market is absent. हेर्नुहोस् त, कुनै एउटा अथवा पुरै होइन, पर्फेक्टली कम्पिटिसनको जे जे एजम्सनहरू छ, हामीले हिजो पढेको एजम्सनहरू थियो, जे जे लार्ज नम्बर अफ पिपल हुनुपर्छ होइन। हेर्नु त, लार्ज नम्बर अफ पिपल हुनुपर्छ, होमोजिनियस प्रोडक्ट हुनुपर्छ भन्ने कुराहरू होइन, प्राइसहरू सेम हुनुपर्छ होइन, अनि त्यस पछाडि प्राइसहरू सेम हुनुपर्छ, अनि सबै कुराहरू सेम हुनुपर्छ, सिमिलर आइडेन्टिकल प्रोडक्ट हामीले बेच्नुपर्छ भन्ने खालको यो एजम्सनहरू चाहिँ कुनै पनि यसमा लागू नहुनु नै के हो त, इम्पर्फेक्ट कम्पिटिसन हो। सबै कुराहरू यसमा एब्सेन्ट हुन्छ भने त्यस्तो सिचुएसनलाई हामी के भन्छौँ, त्यस्तो सिचुएसनलाई हामी के भन्छौँ त, इम्पर्फेक्ट कम्पिटिसन भन्छौँ भन्छ होइन। ल, imperfectly competitive market will not have any one or many assumption of a perfectly competitive market like large number of buyers and sellers नहुने अथवा के अरे के भनेको हेर्नुहोस् है, इम्पर्फेक्टली कम्पिटेटिभ मार्केटमा के हुँदैन, एजम्सन्सहरू, पर्फेक्टली कम्पिटेटिभ मार्केटको एजम्सनहरू हुँदैन। होमोजिनियस गुड्स होइन, constant price, free entry and exit होइन, same industry knowledge to all etcetera, यो कुराहरू कुनै पनि यो पर्फेक्ट कम्पिटिसनमा लागू हुँदैन भने अथवा एउटा एउटा अथवा कुनै पनि लागू नहुनेलाई नै हामी के भन्छौँ, इम्पर्फेक्टली कम्पिटेटिभ मार्केट भन्छौँ है। र यसमा हामीले इम्पर्फेक्ट कम्पिटिसनलाई चाहिँ यसरी भाग लगाउन सकिन्छ। यो तिनवटा हो, हामीले जान्नुपर्ने चाहिँ यो तिनवटा हो होइन। यो चाहिँ what is imperfect competition भनेर 1 मार्क्समा यो लेख्न सक्नुभयो होइन।
तर हामीले मेनली चाहिँ फिगर बनाएर न्युमेरिकली सल्भ गर्नको लागि चाहिँ मेनली यो मोनोपोली र मोनोपोलिस्टिक कम्पिटिसन भन्ने चाहिँ जान्न जरुरी छ है। ओलिगोपोली पनि आउन सक्यो। ओलिगोपोली चाहिँ तपाईँलाई 1 मार्क्समा मोस्टली सोधेको भेटिन्छ है। ल, अब हामी जान्छौँ मोनोपोली भन्नेमा जान्छौँ है। ल, let's go to monopoly market है त। मोनोपोली मार्केटलाई नेपालीमा के भन्छ त? नेपालीमा यसलाई एकाधिकार बजार, एकाधिकार बजार भन्छ होइन। ल, एकाधिकार बजार भन्छ है। हामी कतिजना भयौँ? ए ल, लगभग आइसकेछौँ। ओके, सुरु गरेँ मैले, हेर है। मोनोपोली भनेको एकाधिकार बजार। एकाधिकार बजार भनेको कस्तो बजार हो त? हेर्नुहोस् है, साधारण रूपमा भन्नु पर्दाखेरि यहाँ के भन्छ भने मोनोपोली, हेर्नुहोस्, मोनोपोली भनेको कस्तो हुन्छ भने monopoly refers to a market structure. यो एउटा यस्तो बजार संरचना हो where there is a single seller of a product having no close substitutes. यतिले नै एकदम इम्पोर्टेन्ट, यसले सबै कुराहरू इन्क्लुड गरेको छ। हेर्नुहोस् है, कुनै पनि कुरा तपाईँले छुटाउनु भएन यो लेख्दाखेरि। मोनोपोली भनेको एकाधिकार भनेको के हो त? एउटा यस्तो बजार संरचना हो where there is a single seller, एउटा मात्र सेलर हुन्छ। के अरे? एउटा मात्र सेलर हुन्छ र यस्तो खालको प्रोडक्ट उसले सेल गर्छ, यस्तो खालको उसले के गर्छ? प्रोडक्ट सेल गर्छ। त्यो प्रोडक्टको अरू कुनै पनि सब्सटिच्युट प्रोडक्ट हुँदैन भनेको कुनै पनि तपाईँले यो प्रोडक्टको लागि चाहिँ अरू प्रोडक्ट म युज गर्छु भन्न मिल्दैन होइन, अरू प्रोडक्टहरू छ भन्न मिल्दैन कि युज गर्छु भनेर भन्न मिल्दैन भने त्यस्तो के अरे मार्केटलाई हामी के भन्छौँ? मोनोपोली मार्केट, एकाधिकार बजार भन्छौँ होइन, एकाधिकार बजार भन्छौँ होइन। यसमा तपाईँले अब बुझ्न त अलिकति बुझ्नु भएन होला, एक्जाम्पल दिएपछि मजाले बुझ्नुहुन्छ, हेर्नुहोस् होइन। यसमा सेलरमा हामी नेपाल इलेक्ट्रिसिटी अथोरिटी राख्छौँ है, अथवा नेपाल ओइल कर्पोरेसन राख्छौँ, नेपाल ओइल कर्पोरेसन। हेर्नुहोस् है, नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेको नेपाल विद्युत प्राधिकरण र नेपाल ओइल कर्पोरेसन होइन, नेपाल ओइल कर्पोरेसनलाई नेपाल आयल निगम भनिन्छ होइन। यो नेपाल आयल निगम, नेपाल इलेक्ट्रिसिटी अथोरिटीले के रिप्रेजेन्ट गर्छ? मोनोपोली मार्केट, एकाधिकार बजार यसले के गर्छ? रिप्रेजेन्ट गर्छ, अथवा उसले फलो गर्ने पनि त्यही एकाधिकार बजारै हो। यहाँनिर हेर्नुहोस् है, यहाँनिर अरू कुनै नेपाल एनइए इलेक्ट्रिसिटी अथोरिटी, यो नेपाल विद्युत प्राधिकरण बाहेक अरू कुनै पनि संस्थाले इलेक्ट्रिसिटी बेचेको देख्नु भएको छ? छैन। नेपाल ओइल कर्पोरेसन आयल निगम बाहेक अरू कसैले के अरे ओइल बेचेको देख्नु भएको छ? पेट्रोल पम्प भन्न पाउनु भएन। त्यसको सबै अन्डर कोसँग छ? सबै के अरे कन्ट्रोल चाहिँ नेपाल ओइल कर्पोरेसनसँग छ होइन। एकैछिन है त, जस्ट। ओके, ल होइन, अब यिनीहरूले चाहिँ के गर्छ भने तपाईँले ओइलको सट्टा तपाईँलाई पेट्रोल अथवा डिजेल चाहिएको छ, अरू कतै गएर तपाईँले पेट्रोल डिजेल लिन सक्नुहुन्छ? सक्नुहुन्न। जुन उनीहरूले बेच्छ त्यही नै तपाईँले किन्नुपर्छ, जुन उनीहरूले प्राइस फिक्स गर्छ त्यही नै तपाईँले त्यही प्राइसमा तपाईँले किन्नुपर्छ। जुन उनीहरूले डिमान्ड अथवा सप्लाई जुन उनीहरूले सप्लाई गर्छ त्यही सप्लाईमा तपाईँले चित्त बुझाउनु पर्छ। तपाईँको कुनै पनि कन्ट्रोल हुँदैन, यसको लागि कुनै पनि कम्पिटिसन पनि छैन, उसको एकाधिकार छ होइन, सबै कन्ट्रोल उसँग छ, एकाधिकार छ। प्रोडक्ट हेर्नुहोस् त, यो प्रोडक्ट बेच्ने भयो, यो प्रोडक्ट बेच्ने भयो, इलेक्ट्रिसिटी बेच्ने भयो होइन, तर यसको लागि तपाईँसँग कुनै सब्सटिच्युट छ त? सब्सटिच्युट भनेको यसको रिप्लेसमेन्टमा तपाईँले कुनै अरू युज गर्न सक्नुहुन्छ? ल ठिक छ, तपाईँले टीको सट्टा कफी खान सक्नुभयो होइन, के अरे वाइवाईको सट्टा रारा खान सक्नुभयो, क्लोज सब्सटिच्युट हो कि होइन? यो पनि चाउचाउ हो, यो पनि चाउचाउ हो, यो पनि हट ड्रिङ्क्स हो, यो पनि हट ड्रिङ्क्स हो, कोल्ड ड्रिङ्क्स पनि होला होइन। तर यसको लागि त तपाईँले के गर्न सक्नुहुन्छ? आफ्नो क्लोज सब्सटिच्युट छ नि त यसको त होइन, हो कि होइन? पेनहरू भयो होइन, पेनहरू कति छ कति छ होइन? सब्सटिच्युट छ नि त, you can choose, होइन? यदि मलाई यो नबेच्ने भए म यो खान्छु, होइन? यो नभए यो खान्छु, यो प्राइस महँगो भए यो गर्छु भन्ने तपाईँसँग चोइस छ नि त, होइन? त्यो भनेको यो मोनोपोली मार्केटमा परेन, होइन? त्यो मोनोपोली मार्केटमा परेन, त्यो चाहिँ अर्को मोनोपोलिस्टिकमा चाहिँ पर्न आउँछ, होइन? भनेपछि यो चाहिँ एकाधिरात्मक, एकाधिकार भनेको चाहिँ के भयो त? कुनै पनि सब्सटिच्युट प्रोडक्ट पनि नहुने, होइन? र जुन यो सेलर छ, एउटा मात्र सेलर छ, उसले जुन खालको प्रोडक्ट बेच्छ, जति प्राइसमा बेच्छ, जति सप्लाई गर्छ, त्यसमा तपाईँले के गर्नुपर्छ, आफूले चाहिँ के अरे त्यसलाई अन्डरस्ट्यान्ड गरेर तपाईँले त्यो मार्केटमा के अरे किन्ने विक्रेता बन्न, विक्रेता त बन्न पाउनु भएन, होइन? अब के अरे क्रेता बन्नु पर्यो, बायर बन्नु पर्यो। हामी पनि अहिले बायर छौँ, इलेक्ट्रिसिटी युज गरिरहेछौँ, नेपाल इलेक्ट्रिसिटी अथोरिटीले दिएको, होइन, आयल निगमले दिएको हामीले युज गरिरहेको छौँ, होइन? ओइल्सहरू, पेट्रोलहरू, डिजेलहरू, होइन? भने यस्तो बजार संरचनालाई हामी के भन्छौँ? मोनोपोली मार्केट भन्छौँ, भनेको एकाधिकार बजार भन्छौँ है। हेर्नुहोस् त, there are barriers to entry new firms। यहाँनिर के छ? टोटल्ली प्रतिबन्ध छ, होइन? प्रतिबन्ध छ, नयाँ बिजनेसलाई आउन प्रतिबन्ध छ यसमा। Therefore the existing firm will have full control over the price। त्यसैले गर्दाखेरि जुन फर्मले, जुन संस्थाले यो के अरे यो एकाधिकार बजारमा के अरे कन्ट्रोल गरिरहेको छ, त्यसको फुल कन्ट्रोल हुन्छ प्राइसमा। नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा अलिकति कम होला, पेट्रोलमा पेट्रोलको भाउ बढ्ने र घट्ने, डिजेलको भाउ बढ्ने र घट्ने यति धेरै हुन्छ कि, होइन? उनीहरूले अब त्यो के अरे विश्व बजारमा हेरेर, आफ्नो नेपालको स्थिति हेरेर, प्रफिट लस क्यालकुलेसन गरेर, दुनियाँ दिवाना डिमान्ड सप्लाईको के अरे कुरा हेरेर, धेरै कुराहरू गरेर प्राइस चाहिँ निर्धारण गर्ला, होइन? यो एउटा ठाउँमा छ, तर प्राइसको कन्ट्रोल कोसँग छ? टोटल्ली उसले चाह्यो भने बढाउन पनि सक्यो, चाह्यो भने घटाउन पनि सक्यो। हेर, टोटल कन्ट्रोल कसकोमा छ? यो चाहिँ एउटा जुन एक्जिस्टिङ फर्म छ, जसले कन्ट्रोल गरिरहेको छ, उसको हातमा छ। नेपाल ओइल कर्पोरेसनको हातमा ओइलको छ, नेपाल इलेक्ट्रिसिटी अथोरिटीको हातमा के अरे इलेक्ट्रिसिटीको छ, फुल कन्ट्रोल उनीहरूको छ। त्यहाँनिर नयाँ फर्म नआइसकेपछि कम्पिटिसन पनि हुँदैन। कम्पिटिसन नभइसके पछाडि त्यहाँनिर अब के अरे जति प्राइस तोक्यो त्यतिमै तपाईँले चित्त बुझाउनु पर्यो, काम गर्नु पर्यो, होइन? That's called a monopoly market अथवा एकाधिकार बजार भनेको चाहिँ त्यो हो, होइन? The monopolist can determine both price as well as output but not simultaneously। दुईटै कुरा चाहिँ साइमल्टेनियसली चाहिँ गर्न सकेन, साइमल्टेनियसली, होइन? अथवा हेर्नुहोस् है, तपाईँको यसमा के चाहिँ हुन्छ भने, के चाहिँ फरक हुन्छ भने, जस्तै तपाईँ धेरै सामान बेच्न चाहनुहुन्छ भने, सामान धेरै बेच्न चाहनुहुन्छ भने प्राइस लो गर्न पर्यो, होइन? सामान कम बेच्न चाहँदै हुनुहुन्छ भने तपाईँको सप्लाई कम हुन्छ, के अरे अनि प्राइस आफै आफै हाई भइहाल्छ, होइन? यस्तो खालको हुन्छ। त्यही भएर simultaneously you can not do the same thing both। Price र उसलाई चाहिँ एकैचोटि कन्ट्रोल गर्न चाहिँ सक्नुहुन्न, होइन? प्राइस पनि हाई लैजाने, अनि त्यस पछाडि तपाईँले के अरे म्याक्सिमम् बेच्न चाहनुहुन्छ भने त्यो कुरा अलि मिल्दैन, होइन? पेट्रोलको भाउ एकदमै हाई भयो भने त मान्छेले बरु गाडी चढाउन छोड्ला, बाइक चलाउन छोड्ला, होइन? तर त्यो सबै के अरे धान्नै नसक्ने गरेर त हामी युज गर्न सक्दैनौँ नि त, होइन र? So both output and price cannot be determined by the monopolist, होइन, साइमल्टेनियसली। तर एउटा कुनैमा उसले चाहिँ के अरे त्यो उ गरिरहेको हुन्छ है, कन्ट्रोल गरिरहेको हुन्छ। ल, एकोर्डिङ टु यो भन्ने कुरा चाहिँ तपाईँले कण्ठ गर्ने कुरा हो, it's up to you। राम्रो यो चाहिँ फ्याक्ट हुन्छ, होइन? यो चाहिँ रिजिड हुन्छ, यो चाहिँ यो पछि चाहिँ यो राइटरले भनेको कुरा हो भनेर लेखिदिनु भयो भने यसमा काट्न सक्ने त्यो कुनै पनि ऊ हुँदैन, होइन? यो कन्क्रिट जवाफ हो तपाईँको। कुनै पनि राइटरको भनाइदिनुहुन्छ भने यो सब्जेक्टमा मात्र होइन, बिजनेस पढ्नुहुन्छ अथवा अरू कुनै सब्जेक्ट पढ्नुहुन्छ, राइटरको भनाइदिनुहुन्छ भने त्यो राम्रो है। ल हेर्नुहोस्, अब वानमा यसमा अब यही मोनोपोलीकै बारेमा दिएको, त्यही भएर यसलाई मैले लिभ गरेँ, स्किप गरेँ। नेपाल इलेक्ट्रिसिटी अथोरिटी एउटा के हो त? मोनोपोली मार्केटको के हो त? एक्जाम्पल हो। Nepal Oil Corporation are the example of monopoly. हेर्नु त यहाँ, NEA enjoys a practical monopoly over a transmission and distribution system of Nepal electricity in Nepal. Electricity, नेपालमा इलेक्ट्रिसिटी विद्युत बेच्नको लागि टोटल कन्ट्रोल अथवा आफ्नो प्र्याक्टिकल मोनोपोली उसले के गरिरहेको छ? इन्जोय गरिरहेको छ, होइन? Nepal Oil Corporation also exercise the absolute monopoly over the import and sale of petroleum products in Nepal. नेपालमा पेट्रोलियम प्रोडक्ट्स भित्राउने, इम्पोर्ट गर्ने अनि त्यस पछाडि के गर्ने त? यसलाई एकाधिकार, आफ्नो एकल अधिकारमा के गर्ने त? बेच्न पाउने उसको के छ? मोनोपोली पावर छ है। आफ्नो एकाधिकार पावर छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? Monopoly market. यो बजार संरचना हो, बुझ्नुहुन्छ? तपाईँले यति बुझ्नुभयो भने यसको लगभग तपाईँले फिचर्सहरू पनि बुझ्नु भइहाल्छ। यसमा पनि सोध्न सक्ने what is monopoly market and then write its features नै हो, होइन? फिचर्स चाहिँ के हो भनेर लेख्नु पर्यो। अब अनि के अरे, अब मोनोपोली मार्केटमा हामीले रेखाचित्र त बनाएर हेर्नुपर्छ, आय के अरे आय रेखा है। ल, अब फिचर्स विशेषता हेरौँ, विशेषताहरू हेरिदिउँ। ल, विशेषतामा के के छ त? यो एकाधिकार बजारमा विशेषताहरू के के पर्छ हेरौँ है त। फर्स्टमा तपाईँसँग आयो there is a single seller, एउटा मात्र seller and large number of buyer, होइन? यो बुझिहाल्नुहुन्छ। नेपाल ओइल कर्पोरेसन अनि हामी बायर भइहाल्यो, हामी बायर भइहाल्यो, होइन? त्यस पछाडि सेकेन्डमा तपाईँसँग there is a absence of close substitute of the market, होइन? यहाँनिर क्लोज सब्सटिच्युट छैन, होइन? यसको रिप्लेसमेन्टमा म अरू कुनै युज गर्छु भन्ने तपाईँसँग के छैन, अप्सनै छैन, होइन? यदि कि त तपाईँले प्रयोग गर्नु पर्यो, होइन, कि तपाईँले प्रयोग गर्नु भएन, दुईटामा एउटा। Whether you buy, whether you not buy, but you cannot buy the close substitute product, होइन? तपाईँले कि किन्न पर्यो कि छोड्न पर्यो, तर तपाईँले अर्को कुनै म किन्छु भन्न चाहिँ पाउनु हुँदैन है। ब्यारियर्स फर न्यू कमर्स अथवा न्यू फर्म्सलाई ब्यारियर आउनै पाएन है। सेकेन्डमा 4 नम्बरमा full control over a price, होइन? यो के अरे यो संस्थासँग जसले यसलाई रन गरिरहेको छ उसको कन्ट्रोल पुरा छ, होइन? पुरा छ। अब यो नेपाल ओइल कर्पोरेसनले मैले सुने अनुसार है, नेपाल ओइल कर्पोरेसनले एकदम ट्रान्सप्यारेन्सी चाहिँ देखाउँदैन, होइन? किनकि उसँग एकदमै एकल अधिकार छ, होइन? ट्रान्सप्यारेन्सी देखाउँदैन अरे उसको के अरे खर्चदेखि लिएर, होइन, कति आएछ कति खर्च छ भन्ने कुरामा त्यति ट्रान्सप्यारेन्सी देखाउँदैन, होइन? घाटामै छ भन्छ, होइन? घाटामै छ भन्छ। अनि घाटामै भएर पनि अलि उसले बेच्न चाहिँ बेचिरहेछ। अहिले त कति पहिला 180 कति पुगेको चाहिँ घटेर अहिले 160 आइपुगेको छ, 1 लिटर पेट्रोलको 160 162, होइन? अनि यो प्राइसको मोनोपोली उहीसँग हो, होइन? अनि उसले आफ्नो लेखाजोखा हेरेर अनि उसले प्राइस डिटरमाइन गर्छ हेर, होइन? घाटामै छ भन्छ। यद्यपि त्यसमा मैले सुने अनुसार कुनै एउटा हाइड्रो पावर, होइन, हाइड्रो पावर, बिर्सेँ हाइड्रो पावरको नाम, त्यसको लागि जनतासँग छुट्टै 10 रुपियाँ त्यो हाइड्रो पावर बनाउने भनेर उठाइरहेको छ यो पेट्रोल मार्फत। यो 160मा 10 रुपियाँ त्यो इन्क्लुडेड। अनि अरू अरू एक्स्ट्रा के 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 लगाएको छ त्यस पछाडि यो 160 भएको। यो हाइड्रो पावर त्यति ऊ नै गरेको छैन सरकारले, के अरे कन्टिन्यू गरेको छैन, स्टार्ट गरेको छैन, होइन? यसको लागि उठी मात्र आएको छ, होइन? ट्याक्सको कुरामा यहाँनिर अनियमितता छ भन्छ, होइन? यसको मैले अलिकति स्टडी गर्न पर्नेछ किनकि मलाई थाहा थियो, मैले बिर्सेँ कि, होइन? ठ्याक्क सम्झ्या बेलामा भनिदिएँ। यहाँनिर यो प्राइसमा एकदमै मोनोपोली छ, त्यही भएर आवाज उठिरहन्छ, why you are taking this 10 rupees if you are not going to make your hydro power, होइन? हाइड्रो पावर हाम्रो लागि हो hydro power, we can understand, but there should be a work for that, होइन? त्यसको लागि काम त गर्न पर्यो, नत्र नगर्ने भयो यो 10 रुपियाँ घटायो भने त हामीलाई त फाइदा कम भयो नि त, होइन?
कम भयो नि त, बढ्यो नि त, 10 रुपियाँ त कम भयो। अब let suppose म आफै नै अलमोस्ट भनौँ न कति किलोमिटर दिनमा हिँडिरहनु पर्छ होइन, घुमिरहनु पर्छ, ट्युसन भन कलेज भन के के गरेर मेरो के अरे मेरो चाहिँ let suppose 2 litre petrol एक दिनमा सकिन्छ भने मैले 160 इन्टु के अरे 2 गर्दाखेरि, इन्टु 2 गर्दाखेरि कति तिर्न पर्यो त? ल 320 रुपियाँ तिर्न पर्यो होइन, 320 रुपियाँ। मैले यदि यो 10 रुपियाँ तिर्न नपर्ने हो भने, 10 रुपियाँ तिर्न भने एकचोटिमा 20 रुपियाँ तिर्न परेन होइन, 30 दिनमा कति तिर्न परेन? 3 2 जा 6, 600 रुपियाँ त मेरो त बाँच्यो नि त होइन। यसरी 600 रुपियाँ बाँच्दाखेरि त 12 कति बचाएँ त? 12 छ 6 2 जा 12, 2 क्यारी ओभर 1, यो गर्नु त 12 इन्टु 6 72 जस्तो लाग्छ।
सुरुबाट बुझाइदिनु न।
हजुर,
फेरि सुरुबाट बुझाइदिनु, मेरो नेट गयो रहेछ।
हो र, ल ल हेर्नुहोस् त, मैले के गरेँ त 7200 रुपियाँ चाहिँ के गरेँ त वर्षमा जोगाउन सक्दो रहेछु। एक वर्षमा 7200 जोगाउनु, यो 7200 त यो सानो अमाउन्टमा पो 20 रुपियाँ देखियो त, हेर्नु न होइन। 30 दिनमा मैले 7200 के अरे 30 दिनमा 600 जोगाएँ भने 7200 मैले त यो त मैले कतै इन्सुरेन्समा लगाएँ, हेल्थ इन्सुरेन्समा लगाएँ, एजुकेसनमा लगाएँ, कुनै सिप विकासमा लगाएँ भने यसले जित्दैन त। हामी त इकोनोमिक्स पढिरहेछौँ नि त होइन, इकोनोमिक्समा त फाइदा घाटा सबै कुरा हेर्न परेन होइन, हरेक मान्छेको त्यहाँनिर इकोनोमिक्समा हात हुन्छ नि त होइन, देशको उमा त हात हुन्छ। उनीहरूले यसरी अनियमितता गर्दाखेरि कसरी चाहिँ हामीलाई कत्रो लाइफमा यत्रो सानो 20 रुपियाँले कत्रो ठुलो असर गरिरहेको छ हेर्नु त। 7200 भनेको त धेरै ठुलो रकम हो नि होइन त। अब यो त झन् बढ्दै जान्छ यसरी, यो त ट्याक्समा पनि त्यस्तै देखिन्छ। So monopoly is not actually सबै कुरामा के अरे ठिक छ भन्न चाहिँ मिल्दैन होइन। तर यो कुरामा, पेट्रोलियमको कुरामा, इलेक्ट्रिसिटीको कुरामा गभर्मेन्ट आफैले इनिसिएसन किन लिन्छ भने यो भनेको रिसोर्सेस हो। रिसोर्सेस हेर्नुहोस्, एक त अब लेखेन एकैछिन है, अब के अरे रिसोर्सेस हो होइन। इलेक्ट्रिसिटी त अब के अरे अब हेर्नुहोस्, अब के अरे प्राइभेटलाई प्राइभेट उसलाई दियो, संस्थालाई दियो भने उसले बढी म्याक्सिमम् उ गरिदिन्छ होइन। त्यो अब आफ्नो आफ्नो फाइदा बेफाइदा होला होइन, तर अहिलेको गभर्मेन्टको अथवा पहिले गभर्मेन्टको नीति अनुसार प्लिज तपाईँहरूको माइक चाहिँ अफ गरिदिनु ल। कसको फोन आयो? ल ओके, त्यही भएर होइन गभर्मेन्टको नीति नियम अनुसार चाहिँ अहिले पेट्रोल र ऊ चाहिँ के अरे उसलाई दिएको छैन है। प्राइस डिस्क्रिमिनेसन is possible, यही प्राइस डिस्क्रिमिनेसन पोसिबल हुन्छ भन्ने कुरा मैले यहाँबाट देखाएँ। कतिको 160 रुपियाँमा पनि कति अनियमितता छ र त्यसले गर्दा कतिको डिस्क्रिमिनेसन गरिरहेछ। हरेक पर्सनलाई 7200ले के अरे यहाँ के अरे हानिरहेछ भने त देशलाई कतिले हानिरहेको छ त होइन, पेट्रोलियम युज गर्नेहरूलाई भन्ने कुरा भयो। कस्तो के भयो आज? ल यो भयो है। अनि त्यस पछाडि सेकेन्डमा हामीसँग गयो profit maximization is the objective of the firm होइन। यो फर्मको सबैको प्रोफिट म्याक्सिमाइजेसन चाहिँ हो होइन। तर मलाई आफैलाई चाहिँ के लाग्छ भने नि, जस्तै इलेक्ट्रिसिटी के अरे नेपाल गभर्मेन्टको कन्ट्रोलमा छ होइन, इलेक्ट्रिसिटी ओइल नेपाल गभर्मेन्टको कन्ट्रोलमा छ होइन। अनि त्यस पछाडि हामी सुन्छौँ कि के अरे विद्युत प्राधिकरणले चाहिँ यति यति अरब अथवा यति करोड चाहिँ के गर्यो रे नाफा गर्यो, अथवा लाखैमा भनौँ करोडमा भनौँ ल, करोडमा यति करोड नाफा गर्यो अथवा अरबमा नाफा गर्यो भन्छ होइन। वाइ के why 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 नाफा त गरौँ, नाफा कोबाट गरेर ल्याएको हो त? अरू देशलाई एक्सपोर्ट गरेर लिएको हो कि हामी जनता माझबाटै लिएको हो त होइन? हामी जनता माझबाटै लिएको हो भने why should we make होइन यो इलेक्ट्रिसिटी अथोरिटीलाई जुन नेपाल गभर्मेन्टको अन्डरमा छ होइन, हामी जनताको लागि काम गर्दैछ भने सरी why हामीबाट चाहिँ किन प्रफिट खाने त होइन? हामीबाट प्रफिट खान्छौ भने खाऊ ल खाऊ ठिक छ होइन, तर त्यो प्रफिटले तिमीले कहाँ लगानी गर्यो र कति त्यसलाई फेरि उ गर्यो भनेर ट्रान्सपेरेन्सी, कुन हाइड्रो पावर बनायो, के गरिरहेछौ जनताको लागि भनेर। यो गभर्मेन्टले त जनताको लागि काम गर्ने होइन, प्रफिट बनाउँदैछौ भने ल बनायो ठिक छ, तर के को लागि गर्दैछौ भनेर त्यो एउटा प्रोग्रेसिभ रिपोर्ट दिनु पर्यो कि त। होइन भने हामीबाट प्रफिट नखाऊ, मार्जिनल, एकदम मार्जिनल कस्टमा हामीलाई देऊ। हामीलाई 10 रुपियाँ एक युनिटको 10 रुपियाँ पर्छ भने त्यो प्रफिटबाट त्यो प्रफिट नखाऊ, तिमी के अरे केमा बस, बिइपीमा बस, ब्रेक इभेन पोइन्ट भन्छ होइन, बिइपीमा बस, नाइदर प्रफिट नर लस हो कि यो भनेको चाहिँ होइन, प्रफिट पनि नभएको लस पनि नभएको ठाउँमा आऊ, तिमी 7 रुपियाँ ल्याऊ बरु, हामीलाई 3 रुपियाँ त सेभ भयो नि त भन्ने कुरा चाहिँ मेरो पनि आफ्नो एउटा धारणा यसमा चाहिँ होइन। अब खान्छौ भने एक्सपोर्ट गरेर खाऊ, हामी जनता उसै त हामीलाई कति कुरामा च्यालेन्जेसहरू छ, गभर्मेन्टले त एउटा फेसिलिटी दिने हो नि त होइन, सकेसम्म कम कम कस्टमा होइन। यो कुराहरू चाहिँ विचार गर्न जरुरी छ। अहिले अब इलेक्ट्रिसिटी अथोरिटी र यो ओइल कर्पोरेसनको कुरा आउँदाखेरि भन्यो है, मेनली यो के अरे यो एकल अधिकार भएको के अरे मार्केट हाम्रो समाजमा के अरे अहिले पनि भेट्न सक्छौँ हामी, देश विदेशमा यो कुराहरू भेट्न सक्छौँ होइन। अनि यसले अब कति कुरामा कन्ट्रोल गरिरहेको पनि हुन्छ, कति कुरामा अनियमितता पनि भइरहेको हुन्छ होइन। यो राजतन्त्र जस्तो भयो यो चाहिँ होइन, एकल अधिकार भएको है, मोनोपोलिस्टिक, मोनोपोली मार्केट, सरी मोनोपोलिस्टिक होइन, मोनोपोलिस्टिक हामी हेर्छौँ है। अब अहिले नै फेरि सबै ठ्याक्कै रिभाइज गर्नलाई अलिकति अप्ठ्यारो है, मैले सरी मागेँ। फेरि टक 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 अब अर्को भोलिको दिन चाहिँ मैले फेरि टक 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 गर्न पाएँ। हामी आज एउटा फ्लोमा छौँ है, तपाईँले फेरि छुटेको यति मिनट चाहिँ मेरो छुटेछ भनेर भिडियो हेर्न पनि सक्नुभयो। अब यो मोनोपोलिस्टिकदेखि फेरि नयाँ सुरु भइहाल्यो है त, यहाँदेखि फेरि तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ आफूलाई है। ल, मोनोपोलिस्टिक मार्केट तैपनि मैले 1 मिनट लिएर के चाहिँ भन्न सक्छु भने यो भनेको एकाधिकार बजार हो होइन, एकाधिकार बजार हो। यो भनेको एकल अधिकार भएको होइन, यो Nepal electricity authority, Nepal oil corporation होइन। अनि त्यस पछाडि यो चाहिँ यस्तो बजार संरचना हो, यस्तो मार्केट स्ट्रक्चर हो जहाँ चाहिँ एउटा मात्र सेलर हुन्छ र उसले यस्तो प्रोडक्ट बेच्छ कि जसको लागि तपाईँले अरू प्रोडक्ट छान्न पाउनुहुन्न, क्लोज सब्सटिच्युट छैन। हेर्नु न, पेट्रोल बेच्छ भने तपाईँले त्यो पेट्रोल ओइल कर्पोरेसनले मात्र बेच्छ, तपाईँले जस्तो क्वालिटीको बेच्छ उसले, जति प्राइसमा बेच्छ, जति सप्लाई गर्छ त्यसैमा चित्त बुझाउनुपर्छ। तपाईँको त्यहाँनिर तपाईँले कुनै पनि एक्स्ट्रा त्यहाँनिर के छैन, तपाईँको हात छैन होइन, तपाईँले जे छ त्यसमै चित्त बुझाउनुपर्छ। एकाधिकार, एकल अधिकार भएको बजारलाई हामी के भन्छौँ, मोनोपोली मार्केट भन्छौँ है। र यसको फिचर्सहरू जे अहिले मैले भने त्यही फिचर्सहरू यसमा दोहोरिन्छन्, ठिक छ, विशेषताहरू है। ल, अब यो मोनोपोली मार्केटमा पनि हामीले राम्रोसँग बुझौँ है। अब हामी जाउँ मोनोपोलिस्टिक मार्केटमा है त। मोनोपोलिस्टिक मार्केट आज हामीले यो मार्केटलाई चाहिँ टक्क सकाउन पायौँ भने भोलि हामी रेभिन्यूमा छिरेर रेभिन्यूलाई सकाउन सक्छौँ है त। ल, मोनोपोलिस्टिक मार्केट भनेको चाहिँ एकाधिकारात्मक बजार है, एकाधिकारात्मक बजार भन्छ होइन। अब यो हजुर यहाँ फेरि के आयो सर, एकचोटि अझै एक्सप्लेन गरिदिनु न, हल्का बुझिनँ, हल्का बुझिनँ अरे। के कुरा चाहिँ एक्सप्लेन गरिदिनु पर्यो? यही मोनोपोली मार्केटकै भन्नुभयो होला। एउटा मात्र सेलर हुन्छ कि यसमा, एउटा मात्र सेलर हुन्छ, तपाईँसँग यसको कुनै अप्सनै हुँदैन होइन। तपाईँले जस्तो सब्सटिच्युट प्रोडक्ट भनेको त जस्तो तपाईँले चाउचाउ खान चाहनुहुन्छ भने तपाईँसँग वाइवाई खाने पनि छ, रारा खाए पनि छ, करेन्ट खाए पनि छ होइन, मामा खाए पनि छ। चाउचाउको लागि कति सब्सटिच्युट गुड्सहरू छ तपाईँसँग, चिया खाए पनि छ, कफी खाए पनि छ होइन। अनि त्यस पछाडि अरू अब के अरे कोल्ड ड्रिङ्क्स खाए पनि छ होइन। ड्रिङ्क्सहरूको मामलामा सब्सटिच्युट गुड्स छ नि त तपाईँसँग। तर पेट्रोलको लागि छ त, इलेक्ट्रिसिटीको लागि छ त, कि त तपाईँले त्यही युज गर्नु पर्यो कि त युजै गर्न भएन के, दुईटामा एउटा। तपाईँले अर्को प्रोडक्टको लागि तपाईँसँग अप्सन छैन र एउटा मात्र सेलर छ, उसले चाहिँ त्यही प्रोडक्ट बेच्छ र उसले प्राइसमा पनि कन्ट्रोल राख्छ, सप्लाईमा पनि कन्ट्रोल राख्छ र जुन प्रोडक्ट बेच्यो, जुन क्वालिटीको बेच्यो, त्यही तपाईँले किन्नपर्छ अथवा किन्दिन भन्न पाउनुहुन्छ, तपाईँलाई जबरजस्ती छैन। तर नकिन्दाखेरि तपाईँले त्यसको लागि अरू कुनै पनि सब्सटिच्युट गुड्सहरू पाउनुहुन्न, सामान पाउनुहुन्न। त्यो पेट्रोलको लागि अर्को पेट्रोल लिन्छु भन्न पाउनुहुन्न, अर्कोले बेचेको लिन्छु भन्न पाउनुहुन्न कि नेपाल ओइल कर्पोरेसनले जे बेच्छ त्यही नै लिन पर्यो भने त्यस्तो बजार संरचना जहाँ चाहिँ एउटा मात्र सिङ्गल सेलर छ र उसले कुनै पनि क्लोज सब्सटिच्युट व्यापार हुन दिँदैन, नयाँ फर्मलाई इन्ट्री हुन दिँदैन, प्राइसमा कन्ट्रोल राख्छ र त्यस्तो बजार संरचनालाई हामी एकाधिकार बजार भन्छौँ भनेको है। ल, अब त क्लियर भयो होला है। एकचोटि फेरि म्यासेज गरिदिनुहोस् अनि म अगाडि बढेँ। ल, एकाधिकारात्मक बजार है त, एकाधिकारात्मक बजार, यसको बारेमा हेरौँ। हेर्नुहोस् है, Monopolistic competition is the market situation in which there are large number of buyers and seller. Monopolistic यो एउटा यस्तो बजारको यो स्थिति हो अफ अ डिफ्रेन्सिएटेड प्रोडक्ट भनेको छ। हेर्नुहोस् है, जहाँ चाहिँ लार्ज नम्बर अफ यही कुराहरू चाहिँ छुटाउनु हुँदैन होइन। मोनोपोलिस्टिक मार्केट भनेको एउटा यस्तो बजारको स्थिति हो होइन, जहाँ चाहिँ large number of buyer and seller present हुन्छ, क्रेता र विक्रेता लार्ज नम्बरमा हुन्छ र उसले चाहिँ डिफ्रेन्सिएटेड प्रोडक्ट बेच्छ होइन। The products are close substitute to each other but not identical or homogeneous. यिनीहरू एकअर्कामा क्लोज सब्सटिच्युट हुन्छ। अघि यो चाहिँ हामीले अहिले देखिएको बजार हो, यो चाहिँ रियल लाइफमा पाउने बजार हो। हामीले अहिले जुन बजार हामी जान्छौँ आउँछौँ नि, त्यही बजार हो यो चाहिँ होइन, जहाँ चाहिँ तपाईँले कफी खान मन थियो, कफी पाएन भने तपाईँले ल चिया नै खाउँ भन्ने होइन, मिल्क टी खाउँ भन्ने अथवा ब्ल्याक टी खाउँ भन्ने अथवा कोल्ड ड्रिङ्क्स खाउँ भन्ने तपाईँसँग विभिन्न खालको अप्सन छ भने that is what close सब्सटिच्युटको जुन के अरे डिफ्रेन्सिएटेड प्रोडक्ट के विभिन्न खालको वाइवाईमा पनि के अरे नुडल्समा पनि कति धेरै भेराइटी छ होइन। डिफ्रेन्सिएटेड यहाँ चाहिँ के छैन त, तपाईँसँग एउटा होमोजिनियस ऊ छैन, आइडेन्टिकल होइन, उस्तै खालको प्रोडक्ट होइन यो। आइडेन्टिकल भनेको सेम टु सेम, प्राइस पनि सेम हुने होइन, अनि त्यस पछाडि के अरे ब्रान्ड पनि सेम हुने, सबै कुरा सेम हुने, सबै कुरा सेम हुने हामीसँग हुन्छ त। नुडल्स पनि वाइवाईको छुट्टै छ, करेन्टको छुट्टै छ होइन, राराको छुट्टै छ भने हुन त सबै नुडल हो नि त, क्लोज सब्सटिच्युट होइन त। तपाईँले वाइवाई नपाउँदाखेरि करेन्ट खानु होला होइन, कहिले करेन्ट खाने क्रेभिङ भइरहेको हुन्छ, वाइवाई खाएर चित्त बुझाउनु पर्ला, सब्सटिच्युट त छ नि त तपाईँसँग चुज गर्नलाई। अघि पेट्रोलमा थियो त, थिएन नि त होइन, अहिले त सब्सटिच्युट छ होइन। त्यस्तो सब्सटिच्युट प्रोडक्ट अथवा डिफ्रेन्सिएटेड प्रोडक्टलाई large number of buyer and सेलरले के गर्छ, एउटा मार्केट स्थिति बनाएर, मार्केट बजार संरचना बनाएर त्यहाँनिर के गर्छ त, बाइङ एन्ड सेलिङ एक्टिभिटी गर्छ भने त्यस्तो बजार संरचनालाई हामी के भन्छौँ, मोनोपोलिस्टिक कम्पिटिसन मार्केट भन्छौँ भनेको के। यो चाहिँ अहिले हाम्रो रियल लाइफमा भएको बजार संरचना हो। In monopolistic competition, there is exist the element of both perfect competition and monopoly. यहाँनिर चाहिँ दुईटै कुरा हामीसँग के हुन्छ, के अरे पाउन सक्छौँ है। ल, monopolistic competition has two types of competition viz. अब यो भिज भनेको नोनली हो है, नोनली है, नोनली। यो अब धेरै म के अरे एकदम मिनिङमा एकदमै के अरे इङ्ग्लिस टिचर जस्तो एकदमै धेरै मलाई आउँदैन होइन, मिनिङ एन्ड वर्ड्स है। त्यही पनि भिज भनेको चाहिँ नोनली भन्ने जस्तो लाग्छ है। हेर्नु है, अब नोन भनेको होइन टु टाइप्स छन् भन्नु खोजे हो, हामी सेन्स त बुझिहाल्छौँ है। ल, वानमा प्राइस कम्पिटिसन, सेकेन्डमा नन प्राइस कम्पिटिसन। मोनोपोलिस्टिक एकाधिकारात्मक बजारमा हामीसँग दुईटा कम्पिटिसन छ, एउटा प्राइस कम्पिटिसन, अर्को नन प्राइस कम्पिटिसन भन्छ होइन। अनि यसमा चाहिँ प्राइस कम्पिटिसन हेर्नुहोस् है, firm compete with each other on the basis of price, प्राइसमा कम्पिट गर्छ यिनीहरूले होइन। नन प्राइस कम्पिटिसनमा यिनीहरूले चाहिँ ब्रान्डमा कम्पिट गर्छ, प्रोडक्ट क्वालिटीमा कम्पिट गर्छ, एडभर्टाइजमेन्टमा कम्पिट गर्छ भने यो चाहिँ नन प्राइस कम्पिटिसन। दुईटामा हामीले के गर्न सक्छौँ, यसलाई बाँड्न सक्छौँ है। ल, अब अटोमोबाइल्सहरूमा के अरे ऊ देख्न सकिन्छ ब्रान्डमा। जस्तै आइफोन भयो, स्यामसुङ भयो होइन, यो चाहिँ फोनमा भने मैले होइन, रेडमी भयो, रियलमी भयो, के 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 थरीमा चाहिँ यिनीहरू प्राइसमा भन्दा पनि ब्रान्डमा आफ्नो उमा कम्पिट गरिरहेको हुन्छ। यसको प्राइस कहाँ हाई छ, यसको पनि कहाँ हाई छ, यसको एभरेजली छ होइन, सबैको आफ्नो आफ्नो होला होइन। तर यिनीहरू प्राइसमा भन्दा पनि नन प्राइस ब्रान्ड होइन, प्रोडक्ट क्वालिटी अनि त्यस पछाडि के अरे एडभर्टाइजमेन्टमा यिनीहरूले कम्पिट गरिरहेको हुन्छ भने यस्तो खालको वाइवाई करेन्ट यिनीहरू प्राइसमा होइन, कमसेकम ल मेरै जस्तो क्लोज सब्सटिच्युट प्रोडक्ट हो, अनि यसले कम गर्दाखेरि मलाई असर गर्छ, यसले सस्तोमा बेच्यो भने भन्ने हुन्छ, प्राइसमा कम्पिट गरिरहेको हुन्छ कि यसले प्राइस घटाइदिँदाखेरि यिनीहरूले पनि घटाइरहेको हुन्छ होइन, त्यस्तो हुन्छ कि है। मोनोपोलिस्टिक कम्पिटिसन, मोनोपोलिस्टिक कम्पिटिसनमा पनि फेरि अझ डुओपोलीमा भन्छु म त होइन, डुओपोलीमा, डुओपोली भनेको नि भनिदिइहालेँ। डुओपोली भनेको चाहिँ दुई, टु, मोस्टली टु के अरे सेलर हुन्छ हामीसँग होइन, एकचोटि भनिहालेँ। भनेको चाहिँ जस्तो यो चाहिँ कस्तो हो नि, डुओपोली भनेको चाहिँ ओलिगोपोलीकै एक विशेष अवस्थामा आधारित बजार संरचना हो होइन, जहाँ चाहिँ दुई प्रमुख कम्पनीले चाहिँ बजारको प्रमुख हिस्सा नियन्त्रण गरेको हुन्छ। अझै एक्जाम्पलको लागि अहिले मैले सुनेअनुसार है, म एकदमै यो फेरि के अरे कन्क्रिटली चाहिँ भनेको होइन, यही नै हो भन्न खोजेको चाहिँ होइन। जस्तै अन्डाको भाउ चाहिँ अहिले एउटाको 25 रुपियाँ परिरहेको छ, हेर्नुहोस् है। मैले सुनेअनुसार यो अन्डाको कन्ट्रोल चाहिँ एकदमै सीमित के, सीमित मान्छेहरूसँग मात्र कन्ट्रोल छ अरे के होइन। अनि यिनीहरू यस्तो अहिले जमिसके कि होइन, डुओपोलीको कुरा गर्दैछु होइन, यस्तो जमिसके कि यो अन्डा व्यापारमा होइन, यदि कोही फ्री छ, एन्ट्री त फ्री छ, तर कोही मान्छे आउँछ भने नि, कोही मान्छे आउँछ भने नि यो प्राइस चाहिँ के अरे अब प्राइस चाहिँ उसले के अरे यो मान्छेले अब यो नयाँ फर्म एले आएर यहाँ के अरे एगको व्यापार गर्न थाल्यो भने उसलाई दिन्छ, तर यो के अरे यो एकदमै के अरे कम मान्छेहरूले कन्ट्रोल गरेको उमा चाहिँ बजारमा चाहिँ के गरिदिन्छ भने यो मान्छेलाई कसरी हटाउने भन्ने कुरा चाहिँ उनीहरूलाई प्रोसेस थाहा हुन्छ, पुरै भ्याल्यु घटाएर उसलाई टाँट पल्टाएर होइन, अनि त्यस पछाडि फेरि अनि रेज गरिदिन सक्छ के। सानो यो मोनोपोलीमा होइन, मोनोपोलीमा त झन् एकदमै आफ्नो कन्ट्रोल भइहाल्यो भने डुओपोलीमा पनि केही बजारका केही के अरे बजारको एकदमै मुख्य होइन, उसको के अरे मुख्य भाग नै प्रमुख हिस्सा नै नियन्त्रण गरेर बसेको हुन्छ होइन। त्यसरी गर्दाखेरि हेर्नुहोस् न, एकको लागि कस्तो खालको के अरे बजार संरचना बनेको छ र यिनीहरूले अरूलाई आउन पनि दिँदैन र आफूले पनि अब के अरे अब लाग्ने कस्ट लिएको छ कि के गरेको छ भन्ने कुरामा प्रश्न उठाउन सक्न चाहिँ सकिन्छ होइन। जस्तै डुओपोलीको पनि मैले हल्का भनिदिइहालेँ होइन, डुओपोलीको बारेमा। अब यहाँनिर ठ्याक्कै आएको बेलामा यो अब मोनोपोलिस्टिक पछि डुओपोलीको सानो म तपाईँलाई के अरे ऊ पनि लेखाइदिउँला है त, डुओपोलीको के अरे के भन्छ डेफिनेसन पनि लेखाइदिन्छु है त। ल अहिलेलाई अब यसको फिचर्समा गएँ अनि फिचर्स पछि डुओपोली गरिदिउँला है त। यो बुकमा चाहिँ भेटिनँ मैले, तर बुद्धको बुकमा भेटेको थिएँ होइन, डुओपोली भेटिरहन्छ होइन, अरू अरू बुकमा होला। ल मेनली चाहिँ मोनोपोली र मोनोपोलिस्टिक कम्पिटिसन चाहिँ हेर्नु पर्यो है। ल विशेषता के हो त, यहाँ large number of buyer and seller छ, अनि डिफ्रेन्सिएटेड प्रोडक्ट बेच्छन् होइन, अनि यो चाहिँ क्लोज सब्सटिच्युट पनि छ यसको। There is freedom of entry and exit, जो पनि आउन सक्यो जान सक्यो, कम्पिट गर्न पर्यो, बस्न सक्नु पर्यो मार्केटमा, भिज्न सक्नु पर्यो, प्रफिटमा बस्न सक्नु पर्यो, अरूलाई च्यालेन्ज गर्न सक्नु पर्यो होइन, आफ्नो स्ट्रेन्थ बढाउनु पर्यो, विकनेसलाई कम गर्न पर्यो, अपर्च्युनिटीहरू क्रिएट गर्न पर्यो होइन, थ्रेट जुन दबाबहरू आउँछ, जुन के अरे थ्रेटहरू आउँछ त्यसबाट आफूले जोगिन सक्न पर्यो, त्यस्तो कुराहरू हामीले हेर्नुपर्छ। Every firm has to incur some additional expenditure in the form of selling cost to promote their sale of their product. हेर्नु त, आफ्नो प्रोडक्टलाई राम्रो बनाउनको लागि, आफ्नो प्रोडक्टलाई एक्स्ट्राअर्डिनरी बनाउनको लागि उनीहरूले यो आफ्नो कस्टलाई के अरे बढाउनु पर्छ होइन, सेलिङ कस्टलाई बढाएर एक्सपेन्डिचर अलिकति बढाउनै पर्छ, अनि मात्र तपाईँले के अरे you can what तपाईँले त्यो मोनोपोलिस्टिक कम्पिटिसन गर्न सक्नुहुन्छ होइन।
डाउनवार्ड स्लोपिङ डिमान्ड कर्भ हेर्नुहोस् है, तपाईँले जति के अरे प्राइस हाई गर्नुहुन्छ त्यति नै डिमान्ड लो हुँदै जान्छ होइन। डाउनवार्ड स्लोपिङ डिमान्ड कर्भ भनेको त्यही हो। अनि concept of group, a number of firms producing differentiated products which are closely related हैन। ग्रुपमा ल के अरे चाउचाउ व्यापारीहरू यति छन्, बिस्कुट व्यापारीहरू यति छन्, फर्म्सहरू छन्, उनीहरूले डिफ्रेन्सिएट चाहिँ हो प्रोडक्ट, तर क्लोजली रिलेटेड, एकअर्कामा चाहिँ क्लोजली रिलेटेड छन् हैन। यो चाहिँ तपाईँको मोनोपोलिस्टिक जुन हामीले के अरे देख्दै आएको, चल्दै आएको बजार हो है, यो मोनोपोलिस्टिक कम्पिटिसन भयो। ल अब हामी जान्छौँ ओलिगोपोलीमा जान्छौँ। ओलिगोपोली भन्दा अगाडि डुओपोलीको सानो मैले के अरे डुओपोली यहाँ मेरो यो स्लाइडमा नभएको कारणले यहाँ लेखाइदिन्छु what is duopoly भनेर। डुओपोली लेख्नुहोस् है। Duopoly is a market structure, यो यस्तो बजार संरचना हो है, बजार संरचना हो where two companies, दुईटा कम्पनी डोमिनेट्स, डुओ नामै डुओ हो नि त, डोमिनेट्स, डुओ भनेको दुईटा, डोमिनेट्स the supply, पुरै डोमिनेट गर्छ supply of a product or service, पुरै के गर्छ प्रोडक्ट बेच्न अथवा सर्भिस दिनको लागि दुईटा कम्पनीको ठुलो हात हुन्छ हैन। Their decision like pricing or production are influenced, यसरी चट्ट लेख्न सक्नु पर्यो है, are influenced by each others के भन्ने, each others actions भन्नु पर्यो, एक्सन, एकअर्काको के अरे क्रियाकलापले यो प्राइसिङ प्रोडक्सनमा के अरे के गरिरहेको हुन्छ, इन्फ्लुएन्स गरिरहेको हुन्छ। यो दुईटा कम्पनीको मात्र के हुन्छ, हात हुन्छ यसमा। यो टोटल बजार संरचना र प्रोडक्ट सर्भिसमा टोटल यिनीहरूको हात हुन्छ। एउटा कम्पनीले घटाउँछ, अर्कोले नि घटाउँछ, बढाउँछ, यिनीहरूको डिसिजनले ठुलो असर गरेर हुन्छ भन्ने कुरा हो। यसलाई यो डेफिनेसन पढिदिनु पनि भइहाल्छ है, यो धेरै सोध्दैन, भेटेको छैन मैले सोधेको पनि। ल डुओपोली, ल ओलिगोपोलीमा जाउँ। अब ओलिगोपोली भनेको चाहिँ के हो? अब ओलिगोपोली भनेर मैले नेपालीमा चाहिँ ठ्याक्कै थाहा भएन, ओलिगोपोली नै भन्छ जस्तो लाग्छ मलाई चाहिँ है। ओलिगोपोली नै भन्छ जस्तो लाग्छ होइन। यो पनि एक खालको बजार संरचना भइहाल्यो होइन। यो खालको बजार संरचना in which there are only few sellers होइन, धेरै फ्यु सेलर्स हुन्छ, सेलिङ आइदर होमोजिनियस, एउटै खालको अथवा डिफ्रेन्सिएटेड प्रोडक्ट। यो चाहिँ दुध भात भयो के, दुध भात होइन। मोनोपोली र मोनोपोलिस्टिक दुइटैको यसले के लियो त, एजम्सन्सहरू अथवा दुइटैको फिचर्सहरू लियो। हेर्नु न, ए मोनोपोली र होमोजिनियस पर्फेक्ट कम्पिटिसन र इम्पर्फेक्ट दुइटैको लिएर डिफ्रेन्सिएटेड अथवा होमोजिनियस प्रोडक्ट चाहिँ फ्यु सेलर्सले बेच्छ भने त्यो चाहिँ ओलिगोपोली भनिन्छ त्यस्तो बजार संरचनालाई। त्यही भएर ओलिगोपोली र यो डुओपोली चाहिँ अलमोस्ट अलिकति फ्यु सेलर्स हो, यतापट्टि दुईटा मात्र कम्पनी होइन, डिफ्रेन्सिएटेड अथवा होमोजिनियस प्रोडक्ट बेच्छ, यसले पनि त्यस्तै त्यस्तै नै हो होइन भने त्यसलाई हामी यता ओलिगोपोली भन्छौँ, उता डुओपोली भन्छौँ। If oligopoly firm sells homogeneous product, it is called pure or homogeneous oligopoly. यदि होमोजिनियस प्रोडक्ट बेच्छ, सेम आइडेन्टिकल प्रोडक्ट बेच्छ भने त्यो चाहिँ प्योर होमोजिनियस भयो, के अरे homogeneous oligopoly. For example industry producing cement, cement व्यापारीहरू कति छन्, स्टिलहरू सेम छ नि त, petrol, cooking gas, chemical, aluminium, sugar, यस्तो कुराहरू सबै केमा पर्यो, होमोजिनियस ओलिगोपोलीमा पर्यो भने on the other hand the firms are selling differentiated product, it is called what, differentiated or heterogeneous oligopoly भन्छ यसलाई होइन। यसमा automobiles, television set, refrigerator, soft drinks, computer, cigarette etcetera are some example of industries characterize or differentiated होइन ओलिगोपोली। यसमा चाहिँ अलिकति डिफ्रेन्ट हामीले भेट्न सक्छौँ है। यस्तोलाई चाहिँ हामी के भन्छौँ, के अरे ओलिगोपोली, एउटा हेट्रोजिनियस ओलिगोपोली र अर्को चाहिँ होमोजिनियस ओलिगोपोली भन्छौँ, ठिक छ।
यति भनेर हामीले बजारको बारेमा लगभग सकायौँ होइन। फिचर्स यहाँनिर फेरि यसलाई फिचर्सलाई पनि भनिदिइहालेँ, सकाउनै पर्यो आज। फ्यु सेलर्स छ होइन, इन्टरडिपेन्डेन्स अफ the form, एकअर्कामा इन्टरडिपेन्डेन्ट छ, प्राइसमा उमा यिनीहरूको सबैको कन्ट्रोल हुन्छ। Importance of advertising and selling cost होइन, यहाँनिर एडभर्टाइजिङ सेलिङ कस्टको छुट्टै आफ्नो आफ्नो के अरे इम्पोर्टेन्स छ होइन। यसले ठुलो के गरेर हुन्छ त्यहाँनिर भूमिका खेलेर हुन्छ, आफ्नो प्रफिट कसरी बनाउने, बजारमा कस्तो खालको उ गर्ने भनेर होइन, कन्ट्रोल लिने भनेर एडभर्टाइजिङले ठुलो भूमिका खेलिरहेको हुन्छ होइन। किनकि क्लोज सब्सटिट्युट हो होइन, सेम टु सेम नै प्रोडक्ट, सिमेन्ट यता पनि यता पनि सिमेन्ट होइन, एउटै क्वालिटी, क्वालिटी पनि अलमोस्ट सिमिलरै हुन्छ होइन। कसले राम्रो एडभर्टाइज गर्न सक्छ ऊमा धेरै एट्र्याक्ट भइदिन्छ होइन। त्यो भयो। भेरी टफ कम्पिटिसन होइन, टफ, एकदम टफ हुन्छ। इन्डिटर्मिनेट डिमान्ड कर्भ अहिले यसलाई बुझाइनँ मैले। प्राइस रिजिडिटी, प्राइस पनि एकदमै सिमिलर सिमिलर हुन्छ, यसलाई तोडमोड गर्न एकदमै गाह्रो पर्छ। डिमान्ड सप्लाईको खेल हुन्छ त्यहाँनिर, एडभर्टाइजमेन्टको सबैको त्यो एकदमै रिजिड हुन्छ कि कसैले बढाउन घटाउनलाई 10 चोटि सोच्नुपर्छ है। ल, डिमान्ड कर्भ भनौँ न यस्तो प्राइस पनि ऊ भइसके पछाडि लगभग लगभग यस्तै यस्तै खालको नै आउँछ डिमान्ड कर्भमा होइन। प्राइस रिजिडै भइदिन्छ भनेपछि डिमान्ड पनि त्यस्तो ऊ हुँदैन कि इन्टरमिडिएट भनेको चाहिँ। ल, यति गरिसकेपछि हामीसँग ओलिगोपोलीको पनि सक्यो। अब भोलि हामी मजाले आनन्दले के गर्न सक्छौँ, टोटल रेभिन्यू होइन। हामीले के पढ्न सक्यौँ, कुल आय, औसत आय र सीमान्त आय भनेर पढ्न सक्यौँ है आयको बारेमा। ठिक छ?
सर।
हजुर।
के अरे, नोटहरू त सबै इङ्ग्लिस मिडियमबाट मात्रै छन्।
हो, इङ्ग्लिसमा मात्र छ। तपाईँले के अरे एकचोटि कुरा गर्न पर्यो। मलाई चाहिँ के आएको छ भने खबर चाहिँ तपाईँले इङ्ग्लिसमै पढाउने हो र इङ्ग्लिसमै नोटहरू वितरण गर्ने हो। अनि के अरे अब के अरे नेपालीमा त म नेपालीमा त सक्दै सक्दिनँ एक त होइन। दोस्रो कुरो चाहिँ मसँग नेपालीको नोटको एक्सेसै भएन कि कहीँ पनि मैले भेटिनँ, नत्र म प्रोभाइड गर्न त अब कलेजहरूतिर पढाइरहेको मान्छे नेपालीमा हो भने म सक्थेँ होइन। तर अब त्यो के अरे अलिक सरकारी कलेजतिर अनि के अरे कम्युनिटी कलेजतिर चाहिँ भेटिन्छ, त्यो मेरो दुइटै कलेजमा छैन फेरि, त्यही भएर मैले सकिनँ। त्यो एकचोटि म्यानेजमेन्टसँग कुरा गर्नु नि है। अरू केही छ सोध्नुपर्ने, बुझ्नुपर्ने, भन्नुपर्ने?
त्यसो भए नेपालीको आउँदैन सर?
नेपालीको नोट? नेपालीको नोट चाहिँ आउँदैन है। नेपालीको नोट चाहिँ आउँदैन, के गर्ने होला त? नेपालीको नोट आउँदैन। अब नोट म्यानेज गर्न सक्नुहुन्छ भने त्यो राम्रो होइन, नत्र चाहिँ के अरे त्यो गाइड बुकहरू, गेस्ट पेपरहरूमा पनि भेट्नुहुन्छ नोट त। मेन चाहिँ तपाईँले जिस्ट बुझ्न पर्यो कि ठ्याक्कै यो भनेको के रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। त्यो क्लासले हेल्प गर्छ जस्तो लाग्छ मलाई। तर पनि कति के अरे अब नेपाली मिडियमलाई त इङ्ग्लिस वर्ड एउटा दुइटा भित्र हालिदिइसके पछाडि बुझ्न गाह्रो पर्छ, म त्यो बुझ्छु होइन, त्यो म राम्रोसँग बुझ्छु। तर त्यो अब मैले एकदम प्योर नेपालीबाट चाहिँ म सक्दिनँ कि फेरि गाह्रो त्यहाँनिर छ।
हजुरले पढाउँदा अलिअलि नेपालीमा भनिदिए नि हुन्छ।
हो, नेपालीमा त मैले सकेसम्म हेर्नु त म साथीहरूलाई सोध्नु होला, फर्स्ट फर्स्टमा मैले नेपाली खासै युज गर्थिनँ होइन, मलाई आउँदा पनि आउँदैन थियो। अहिले तपाईँहरूकै लागि भनेर, नेपालीकै लागि भनेर म एक्स्ट्रा स्टडी गरिरहेको छु कि तपाईँहरूकै लागि भनेर नेपालीमा पनि थोरै केही चाहिँ दिउँ है भनेर नेपालीमा सकेसम्म त्यो डेफिनेसनहरूलाई नेपालीमा तोड्ने कोसिस चाहिँ गरिरहेको छु। अब एक्ज्याक्ट त अब गाह्रै छ फेरि प्योर चाहिँ, तर पनि के एकदम एकदम नबुझ्नु भएको हो र पढाएको?
हुन्छ सर, हरिहरि नेपालीमा भनिदिनु भयो भने। होइन, बुझे हन्, तर नेपालीमा नि हरिहरि त्यो ठुलो मिनिङहरू हुन्छ नि, त्यो भन्नुभयो भने बुझ्न सजिलो हुन्छ।
हजुर हजुर। हजुर। ए ए ए हुन्छ ल, म कति सक्दो रहेछु फेरि अझै अब बरु एक्स्ट्रा टाइम लिएर अनि त्यस पछाडि कोडहरूलाई अझै उ गर्ने, नेपालीमा कसरी दिन सकिन्छ म प्रयास गर्छु है। हस्।
अब कुन क्लास हुन्छ सर?
हजुर।
क्लास।
अब कुन क्लास हुन्छ रुटिन हेर्नु पर्यो, म आफ्नो क्लास मात्र थाहा हुन्छ मलाई। ल हस्, thank you every one. ल बाई बाई, गुड नाइट।